सम्पूर्ण साथीहरू नमस्कार। आज हामी कुखुरा पालन किसानहरूको हक हित र अधिकारको निम्ति आज हामी यो माइतीघर मण्डलामा साङ्केतिक रूपमा विरोध स्वरूप यो कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सङ्गठनका केन्द्रीय अध्यक्षज्यू र सम्पूर्ण साथीहरूमा पुनः अभिवादन नमस्कार गर्दै मैले यो कार्यक्रममा जति हाम्रो उपस्थित भइरहेको छ, यो कार्यक्रम विरोधको हिसाबले यो साङ्केतिक एउटा विरोध कार्यक्रम हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। किनकि हामी सङ्ख्याको हिसाबले आज हामी थोरै छौँ, तर प्रतिनिधिमूलक ढङ्गले आज हामी 20,000 भन्दा बढी किसान कृषकहरू, कुखुरा पालन किसानहरूको प्रतिनिधिको रूपमा यहाँ उपस्थित भइरहेका छौँ। हामीले थुप्रै विषयहरूलाई यहाँ उजागर गरेका छौँ। नेपाल सरकारसँग, यहाँ पशु विभागसँग थुप्रै हामीले माग गरेका छौँ, विभिन्न विषय उठाएका छौँ। त्यो विषय वास्तवमा हामी किसानको जुन एउटा समस्या अहिले पोल्ट्री क्षेत्रमा लागेका साना तथा मझौला किसानहरू आज विस्थापित हुनपर्ने विभिन्न कारणहरू छन्। त्यो कारणमध्ये मनपरी ढङ्गले मूल्य वृद्धि गरिएको, एउटा दानामा मूल्य वृद्धि गरिएको कारण, चल्लामा मूल्य वृद्धि गरिएको कारणले, औषधिमा मूल्य वृद्धि गरिएको कारणले र सीमा पारीबाट अवैध रूपमा जुन कुखुराहरूको मासु एउटा कुखुरा नेपालमा भित्रिएको छ, यो विविध कारणले किसानहरू विस्थापित हुनुपर्ने एउटा अवस्था सिर्जना भएको छ। त्यसैले यसरी साना तथा मझौला किसानहरू विस्थापित हुँदै गर्दाखेरि ठुलो एउटा जुन रोजगारको एउटा सिर्जना भएको छ, त्यो असाध्यै डामाडोल हुने एउटा स्थितिमा प्रवेश गरिराखेको छ भने थुप्रै नेपालको राजस्वमा ठुलो एउटा टेवा पुर्याइराखेको जुन एउटा क्षेत्र छ, यो धाराशाही भयो भने वास्तवमा धेरै ठुलो चाहिँ एउटा समस्या आउन सक्छ। त्यसैले हामीले यो क्षेत्रलाई रक्षाको निम्ति, किसानहरूको हकहितको निम्ति, अधिकारको निम्ति हामी आज एकताबद्ध भएर अगाडि बढिरहेका छौँ। मलाई लाग्छ अझै किसानको पक्षमा, कुखुरा पालन किसानको पक्षमा विभिन्न ढङ्गले आवाज उठाइरहेका, विभिन्न ढङ्गले सङ्गठित भएका सम्पूर्ण शक्तिहरू अझै एकीकृत भएर, एकताबद्ध भएर किसान विरोधी शक्तिहरू, किसान विरोधी दलालहरूलाई हामीले चेतावनी दिँदै, खबरदारी गर्दै र उनीहरूलाई निश्चित गर्दै अगाडि बढ्न पर्ने एउटा जरुरी छ। यो भन्दै हामी सम्पूर्ण र किसानहरू एकीकृत भएर, एकताबद्ध भएर हाम्रा आवाजहरू राज्यलाई सुनाउने कुरा, विभिन्न तहलाई सुनाउने कुरा र हाम्रा अधिकारको निम्ति सबैसँग समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्नको निम्ति हामी प्रतिबद्ध छौँ। त्यो भन्दै हाम्रो यो किसान एउटा एकताको निम्ति पुनः एउटा एकताबद्ध जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।